सबैलाई थाहै भएको अवस्था हो। तपाईँहरू यहाँ धेरै मिडियाकर्मी नै हुनुहुन्छ। काउन्सिलले हामी आचार संहिताको कुरा गर्दाखेरि धेरै विषयहरू छन्। हामी सर्वप्रथम त पत्रकार आचार संहिता जो सानो एउटा चाहिँ लिफलेट बुकलेटको रूपमा छ, तपाईँहरू सबैलाई जानकारी भएको छ र तपाईँ हामी सबैका एक गुरु, पत्रकारिताका गुरु प्राध्यापक रामकृष्ण रेग्मी सरलाई म यो आचार संहिताका सन्दर्भमा कुरा गर्दाखेरि सधैँ सम्झिरहन्छु। उहाँले के गर्नुहुन्थ्यो भने पत्रकारहरू जो चाहिँ अग्रजदेखि भर्खरसम्मका हुनुहुन्छ उहाँहरूले आचार संहिता भनेको यो त हामीले जानिराखेका हो, काउन्सिल आउँछ सधैँ आचार संहिताका कुरा गर्छ, सधैँ भन्छ, कति सुन्नु त्यसका कुराहरू भनेर पत्रकारले भनिराख्नुहुन्छ। तर पनि काउन्सिलको काम चाहिँ त्यही आचार संहिता भनिराख्ने हो, त्यसकारण यो छोड्नु हुँदैन भनेर उहाँले भन्नुहुन्थ्यो। त्यो कुराहरू म सधैँ चाहिँ स्मरण गर्न चाहन्छु र यहाँहरूलाई सेयर गर्न पनि चाहन्छु। त्यसकारण हामीले काउन्सिलमा बसेर हेर्दाखेरि हामी गर्ने कुराहरू भनेकै आचार संहिताको हो। त्यो आचार संहिता पनि तपाईँ हामी पत्रकारहरू जो चाहिँ यो सङ्घ सङ्गठन प्रेस पत्रकारको हक हितको लागि जो सङ्घ सङ्गठनहरू स्थापना भएको छ, पत्रकार महासङ्घ छाता सङ्गठन, त्यसको सहमतिमा तपाईँहरूसँगकै एक किसिमको सहकार्यमा ल यति चाहिँ हामीले चाहिँ यो पालना गर्न तयार छौँ भनेर जुन बनाइएको छ त्यही आचार संहिता लिगल्ली कानुनले काउन्सिलले चाहिँ जारी गरेर अनुगमन गर्ने भनेको छ। त्यो सन्दर्भमा हामीले अहिले त्यो भूमिकामा छौँ। तर त्यो बनाउँदाखेरि तपाईँहरू हामी सबैले साझा रूपमा यो चाहिँ पालना गर्छौँ भनेर हामीले बनाएको आचार संहिता। अहिले पछिल्लो पटक 2073 पत्रकार आचार संहिता 2073 त्यसलाई चाहिँ अहिले समसामयिक रूपमा हामीले संशोधन गरेर 2076मा चाहिँ संशोधन गरेका छौँ। तर 76मा संशोधन गरेकोले अहिले 4-6 वर्ष भइसकेको छ। अहिलेको डिजिटल प्रविधि अनुसार त्यसलाई पनि फेरि हामीले संशोधनको क्रममा अद्यावधि गर्नुपर्ने अवस्थाहरू छ। म यो सन्दर्भमा यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यदि त्यो आचार संहिता पढेर यहाँहरूलाई अब यो पुगेको छैन, यो थप्नुपर्छ भन्ने लागेको छ भने यहाँहरू व्यक्तिगत रूपमा र यहाँहरूले चाहिँ पत्रकार महासङ्घ झापा शाखा मार्फत प्रेस काउन्सिललाई पनि सुझाव पठाउन सक्नुहुन्छ। म यो अनुरोध पनि गर्न चाहन्छु। र हामीले अघि मैले भने हाम्रो मूल आचार संहिता त्यो छ भने त्यस अन्तर्गत त्यसका 14-14वटा बुँदाहरू यहाँहरूलाई भन्नै पर्छ। मैले 14वटा चाहिँ हामीले कर्तव्यहरू के के गर्नुपर्छ पत्रकारले भनेर त्यहाँ उल्लेख गरेको छ। त्यो अन्तर्गत फेरि गर्न नहुने काम भनेर 14-14वटा बुँदा ती भनेको तपाईँ हाम्रो एक किसिमको मूल मन्त्र हो। हामीले पत्रकारिता गर्दाखेरि सम्भवतः आज चाहिँ यो हलमा पनि एउटा चाहिँ ब्यानर झुन्डिन पर्थ्यो। हामीले अहिले फ्लेक्समा पनि अझ बढी कर्तव्यका 14वटा बुँदा भन्दा गर्न नहुने 14वटा बुँदा अझ बढी चाहिँ प्रचार प्रसार त्यो चाहिँ अझ बढी गर्न हुँदैन है, त्यसमा बढी सजग हुनुपर्छ भनेर हामीले त्यस्ता फ्लेक्सहरू पनि प्रत्येक सञ्चार गृहमा यस्ता कार्यक्रम हुँदाखेरि प्रत्येक हलमा कम्तीमा एकचोटि त्यहाँ आँखा क्लिक गरोस्, त्यसले फेरि हामीलाई त्यसलाई चाहिँ एक किसिमको पुनर्ताजगी गरोस् भन्ने हिसाबले पनि हामीले राख्ने गरेका छौँ। त्यस अन्तर्गत हाम्रा चाहिँ 4वटा निर्देशिका यहाँहरूले जान्नै पर्ने र वेबसाइटमा पनि भेट्न सक्नुहुनेछ। एउटा चाहिँ बाल मैत्री सञ्चार निर्देशिका, अर्को अपाङ्गता मैत्री सञ्चार निर्देशिका, महिला उत्तरदायी सञ्चार निर्देशिका र ज्येष्ठ नागरिक उहाँहरू सम्बन्धित विषयहरूमा मिडियाले कसरी प्रस्तुत गर्ने भन्ने कुराहरू त्यहाँ डिटेलली त्यहाँ त्यस्तै के गर्न हुने के गर्न नहुने भन्ने फर्मेटमै राखिएको छ। बालबालिका विषयहरूमा हामीले समाचार सम्प्रेषण गर्दा एउटा नाबालक बालबालिकाहरूका विषय जे छन् उसले जे मन लाग्यो त्यही कुराहरू मिडियामा दिने कि नदिने, बालकका चाहिँ कुराहरू राख्दाखेरि अन्तर्वार्ता केही छाप्न पर्यो त्यसलाई त्यसरी दिने कि नदिने, कम्तीमा सचेत स्वीकृति अथवा अभिभावकको चाहिँ स्वीकृति लिएर मात्रै त्यस्ता कुराहरू सम्प्रेषण गर्नुपर्छ भन्ने कुरा। बाल विद्याई भन्ने कुराहरू छ, स्वाभाविक रूपमा उनीहरूको मस्तिष्कहरू पूर्ण रूपमा डेभलप भएको हुँदैन, त्यसकारण त्यस्ता विषयवस्तु सम्प्रेषण गर्दा मिडियाले ध्यान पुर्याउनु पर्ने भनिएको छ। अपाङ्गता भएका विषयहरू वस्तुहरू छन्, अपाङ्गता भएकाको उहाँहरूको स्वाभिमान र ठेस नपुग्ने गरी चाहिँ हामीले विषयवस्तुहरू सम्प्रेषण गर्ने कुराहरू त्यो निर्देशिकामा छन्। अघि कहीँ कतैले लेख्नुभयो कुनै चाहिँ सरकारले काम गरेन, कुनै चाहिँ निकाय स्थानीय सरकार भनोस् प्रदेश सरकारले काम गरेन, कस्तो लङ्गडो सरकार भनेर मिडियाले लेख्ने गरेका हुन्छ। त्यो शब्दले के जनाउँछ? त्यो शब्दले त्यो कमजोर सरकार, त्यो चाहिँ एक किसिमको प्रभावहीन सरकार भनेर जनाउँछ। भन्नाले के लङ्गडाहरू भनेको त्यहाँ चाहिँ कमजोर हिसाबले प्रस्तुत भएको हो त, त्यसले पक्कै पनि त्यो समुदायलाई त्यसले चाहिँ अहित गर्छ। त्यसकारण उहाँहरूको अपमान हुने, उहाँहरूलाई त्यस किसिमको चाहिँ हीनताको भाव हुने हिसाबका समाचार शब्दहरू हामीले प्रयोग गर्नु हुँदैन। त्यस्तातर्फ चाहिँ हामी मिडिया सबैले ध्यान पुर्याउनु, कहिलेकाहीँ त्यस्ता आएका हुन्छन्। अहिले धेरै सुधार त भएको छ, त्यस्ता समुदायले पनि हामीलाई चाहिँ उजुरीहरू गर्नुभएको छ। हामीले फेरि सम्बन्धित माध्यमलाई ध्यान आकर्षण गराएका हुन्छौँ र उहाँहरूले।
त्यसलाई चाहिँ मनन गर्दै अब आइन्दादेखि हामी यसलाई सुधार गरेर यस्तो नगर्ने प्रतिबद्धता व्यक्त गर्छौँ भनेर हामीलाई रेस्पोन्स गरिराख्नु भएको छ। त्यसकारण हामीले त्यस्ता कुराहरू पनि ध्यान पुर्याउनु पर्ने हुन्छ। महिलाका सन्दर्भमा महिला पनि यो देशमा चाहिँ तपाईँको जति चाहिँ तपाईँको पुरुष सरहका अझ अहिले त अझ बढी चाहिँ महिलाका हक अधिकार, त्यसपछि अन्तर्राष्ट्रिय कानुनहरू छन्, त्यसले चाहिँ पुरुष जत्तिकै नारीहरूलाई पनि एक किसिमको सबल सक्षमका रूपमा चाहिँ चित्रण गर्ने, विभेदको रूपमा चाहिँ समाचारहरू सम्प्रेषण गर्न नहुने एक किसिमको त्यो आचार संहिताले व्यवस्था गरेको छ। त्यसकारण त्यस्ता कुराहरूलाई पनि हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ भने अर्को सँगै ज्येष्ठ नागरिकहरूको विषयमा चाहिँ पनि सम्प्रेषण गर्दा उहाँहरूलाई पनि अहिलेका कतिपय कानुन संविधानहरू, त्यसका चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू छन्, उहाँहरूका हितमा बनेका कतिपय चाहिँ कानुनहरू छन्, त्यसले के के चाहिँ व्यवस्था गरेको छ त्यो चाहिँ प्रवर्धन गर्ने, कहीँ कतै त्यसलाई चाहिँ घरबाट चाहिँ अपहेलित हुनु परेको छ कि अथवा पारिवारिक दायित्वबाट वञ्चित भएको छ कि, उहाँहरूलाई पुनर्स्थापना कहीँ कतै केही समस्या परेको छ कि, उहाँलाई चाहिँ एक किसिमले चाहिँ समाजलाई स्थापित गर्ने हिसाबले अब कहीँ कतै चाहिँ कस्तो बुढो भनेर पनि कहीँ त्यसरी चाहिँ अलि अपहेलित गर्ने आदरार्थी शब्दहरूको प्रयोग गर्नुपर्ने भन्ने खालका त्यो निर्देशिकाको व्यवस्थाहरू छ। त्यसकारण ती चारवटा निर्देशिकाहरू त्यसको डिटेल कुराहरू पनि हाम्रो वेबसाइटमा छ। हामी कहाँ चाहिँ एकता बुकलेट संयुक्त रूपमा पनि हामीले वितरण गर्ने गरेका छौँ। सम्भवतः यहाँहरूले योभन्दा पहिलाको कार्यक्रममा पाउनुभएको छ होला, यदि छैन भने पनि वेबसाइटमा सबै विषयहरू छन्, त्यो चाहिँ ध्यान पुर्याएर चाहिँ हामी काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अब अन्तिममा मैले अरू केही कुराहरू चाहिँ अहिले हाम्रो पत्रकारिता आचार संहिता हामी जो प्रेस काउन्सिलमा बसेर अनुगमन गरिरहेका के देखिया छ त, के प्रवृत्तिहरू देखिएको छ, त्यहाँ चाहिँ स्वाभाविक रूपमा सञ्चार माध्यम अहिले पहुँच बढी छ, विस्तार बढी छ र त्यसले चाहिँ एउटा के गरेको छ भने जो चाहिँ ठुला बडा भनेका चाहिँ एक किसिमको साम्राज्य खडा गरेका व्यावसायिक भनिएका ठुला मिडियाहरूको एकाधिकार थियो, त्यसलाई चाहिँ चिर्ने कामहरू अहिले चाहिँ विभिन्न किसिमका सञ्चारको यो सङ्ख्यात्मक वृद्धिले पनि एउटा कामहरू गरेको छ। सँगै त्यसले चाहिँ विकृतिहरू पनि थुप्रै विकृतिहरू अहिले चाहिँ देखिएका छन्। हामीले त्यहाँ बसेर आचार संहिताको हिसाबले हेर्दाखेरि छिटो गर्नेको नाममा चाहिँ गलत र भ्रमपूर्ण समाचारहरू अहिले चाहिँ सम्प्रेषित भइरहेका छन्। त्यसतर्फ हामी गम्भीर बन्नुपर्नेछ। प्रतिस्पर्धाको होड चलिरहेको छ। तपाईँ अहिले डिजिटल मिडियामा एकैछिनमा कुनै चाहिँ समाचारहरू एउटाले राख्यो भने त्यसको चाहिँ तथ्यता भेरिफाई नगरी कसैले एउटा स्ट्याटस लेख्यो भने त्यसैलाई आधार मानेर तपाईँले सिधै चाहिँ समाचारहरू लेख्नु भएको छ। के त्यही हो त हाम्रो पत्रकारिताको धर्म? त्यसको फ्याक्ट चेक गर्ने, त्यसको सत्यता पुष्टि गर्ने कुराहरू तपाईँ हाम्रो धर्म कर्तव्य हो कि होइन? पत्रकारिताको मूल्य मान्यता सिद्धान्तले त हामीलाई त्यतातिर पो भन्छ। त्यो कुराहरू हामीले गरेका छौँ कि छैनौँ? त्यो गम्भीर गल्ती गरिरहेका छौँ। त्यसकारण त्यो एउटा चाहिँ प्रवृत्तिहरूतिर छ। अर्को भ्युज बढाउने र अहिले तपाईँको डलर कमाउने नाउँमा पनि एकदम अश्लील उत्तेजक सामग्रीहरू अलि बढी चाहिँ देखिएका छन् मिडियामा। अस्ति भर्खर तपाईँले देख्नुभयो होला, हामीले काउन्सिलले 48वटा यस्ता चाहिँ च्यानलहरूलाई कारवाही गरेका छौँ। कसैले के भनेको छ, फलाना चाहिँ हत्यारा हो, यसलाई चाहिँ घिसार्नुपर्छ, गल्यात्याउनुपर्छ भनेर भनिरहेछ। एउटाले अचार बनाउनुपर्छ, अर्कोले किमा बनाउनुपर्छ भन्छ, अर्कोले गुन्डा भन्छ, अर्कोले महागुन्डा भन्नाले के मिडिया जस्तो जे बोलेको हुन्छ कसै कुनै व्यक्तिले त्यही विषयहरू जस्ताको तस्तै दिने हो त? घृणास्पद अभिव्यक्ति, हेट स्पिचहरू मिडियामा चाहिँ हामी सम्प्रेषण गर्ने हो त? के मिडियाले समाजलाई द्वन्द्व सिर्जना गर्न भूमिका खेल्ने हो त? कदापि होइन। त्यसकारण कसैले त्यस्तो अभिव्यक्तिहरू बोल्छ भने पनि मिडियाले त्यो सम्प्रेषण गर्नु हुँदैन। र यदि लामो चाहिँ भिडियो कन्टेन्ट कुनै सन्दर्भमा केही सामग्रीहरू बोलिएको छ भने पनि अहिले अर्को के प्रवृत्ति देखिएछ भने त्यो मिडियाले त्यसलाई कट गर्ने, जो उत्तेजक जो अश्लील सामग्री छ त्यसलाई सानो रिलहरू बनाएर आफ्ना चाहिँ सोसल मिडियामा राख्ने गरेको छ। त्यो कुनै पनि हालतले आचार संहिताको विरुद्धमा छ र त्यस्तो चाहिँ गर्ने आचार संहिताले वञ्चित गरेको छ। त्यो चाहिँ गर्नु हुँदैन। म यहाँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अर्को पोस्ट डिलिटको कुराहरू छ। अहिले डिजिटल मिडियामा यति धेरै, अघि मैले भने एउटा एकछिन क्लिक गर्यो अथवा एउटा समाचार राख्यो, केही किसिमको समाचार राख्यो अथवा कतै कहीँ कतै चाहिँ बिजनेस घरानासँग चाहिँ तपाईँको कुनै विज्ञापनमा चाहिँ केही कुराहरू गर्यो अनि त्यो विज्ञापनमा कुरोकानी मिलेन भने एउटा समाचार लेखिदिइहाल्ने, म्यासेन्जरमा फेसबुकमा समाचार पठाइदिइहाल्ने, ल हेर्नुहोस् है अब तपाईँको यो समाचार आउँदैछ भन्ने, र अनि त्यो कुरो मिल्यो भने समाचार चाहिँ नलेख्ने, मिलेन भने त्यसको जथाभावी जे पनि लेख्ने, सिरिज वाइज लेख्ने प्रवृत्तिहरू त्यस्तो बढेको छ र त्यसमा काउन्सिलले निर्ममतापूर्वक कारवाही सुरु गरेको छ। अस्ति एकजना चाहिँ त्यस्तै घरानाको एउटा चाहिँ 50,000 रुपियाँ उसलाई चाहिँ नियमित रूपमा विज्ञापन दिँदै गरेको, 50,000 थोरै भयो अरे उसलाई, अब उसलाई 2 लाख रुपियाँ विज्ञापन चाहियो अरे।
त्यसपछि उसले तथा नाम लेखेर आएको छ भनेर हामीलाई फेरि त्यत्रो चाहिँ एउटा डकुमेन्टहरू चाहिँ बुझाउनु भएको छ। हामीले अध्ययन गरेर त्यसलाई चाहिँ मिहिन रूपमा त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउने गरिरहेको अभियानमा अगाडि बढिराखेका छौँ। त्यसकारण त्यो गलत प्रवृत्ति कम्तीमा पनि यहाँका पत्रकारहरूले गर्नुभएको छैन, त्यस्तो हामी कहाँ उजुरी परेको छैन। त्यसको लागि पनि यहाँ तपाईँ सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अर्को चाहिँ गल्ती केही हुनसक्छ, यसलाई चाहिँ पत्रकारितामा चाहिँ हामीले कामहरू गर्दै जाँदाखेरि कुनै हिसाबले केही कतै गल्ती भयो भने गल्ती सच्याउने तत्परता पत्रकारितामा हुनुपर्छ। आचार संहिताले त्यो व्यवस्था गरेको छ। त्यसकारण तपाईँ हामीले कहिलेकाहीँ त्यस्ता गल्ती भयो भने गल्ती सच्याउने र त्यसलाई चाहिँ तल खुलाउनुपर्छ। फेरि पोस्ट डिलिट गर्दाखेरि यदि इनकेस कुनै हिसाबले सच्याउन पर्यो भने तल यो यो कारणले हामीले चाहिँ यो लेखेका थियौँ, पछि यसरी सच्याइएको छ सम्पादक भनेर लेख्नुपर्छ। बिना जानकारी तपाईँले चाहिँ सच्याउनु भयो भने तपाईँ विश्वसनीय क्रेडिबल जर्नलिजम गर्नु भएन, तपाईँ इथिकल पत्रकार हुनु भएन। त्यसकारण त्यस्तो विषयहरू पनि हामीले धेरै हेरिराखेका छौँ र म अहिले एउटा पत्रकारितामै यहाँ चाहिँ काम गरिराखेका हुनाले म त कानुनको र यता चाहिँ व्यवस्थापनको स्टुडेन्ट हो, तर काउन्सिलमा आएर चाहिँ पत्रकारिताको यो अनुगमन र अध्ययन गर्ने क्रममा अहिले मेरो अध्ययन पनि पत्रकारितामा छ र म पत्रकारितामा एमफिल पिएचडी गरिराखेका हुनाले पनि यो डिजिटल मिडियामा पोस्ट डिलिटको विषय के हो, यसको राष्ट्रिय अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू के छन्, कसरी गर्न पर्ने भन्ने मेरो अध्ययनको विषय पनि त्यही भइरहेको छ र म त्यसमा अझ डिटेल अनुसन्धान पनि गरिरहेको छु। त्यसकारण यो पोस्ट डिलिट अहिले सबभन्दा खतरनाक विषय चाहिँ भएर आएको छ, यसमा चाहिँ ध्यान पुर्याउन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यस्तै अर्को यो सामग्रीको सत्यता र सन्तुलन, अघि भने एउटा चाहिँ फ्याक्ट हुनु पर्यो, अर्को ब्यालेन्स हुनु पर्यो। हेर्नुहोस् है, कसैले कुनै चाहिँ विचारका हिसाबले तपाईँ यहाँ कोही हिसाबले चाहिँ विभिन्न किसिमका विचार हुन सक्छन्, तर पत्रकारिता तपाईँले गरिराख्नु भएको छैन भने त्यहाँ चाहिँ तपाईँको विचारबाट तपाईँ अलग हुनुपर्छ। कसैको पक्षमा लेखिरहने, सबै पाना चारवटै पाना भर्ने, सिरिजका रूपमा लेखिराख्ने, कसैका कुनैका समाचारहरू कहिले प्राथमिकतामा नपाउने, त्यो चाहिँ तपाईँको ब्यालेन्स भएन। त्यसकारण हामीले आचार संहिताको ख्याल गर्दै गर्दा हामीले ब्यालेन्सलाई पनि एकदमै ध्यान पुर्याउनु पर्ने अवस्थाहरू छ। कपी पेस्ट त अघि मैले भने एउटा न्युजहरू लेख्दाखेरि एउटा कुनै किसिमको गलत न्युजहरू पनि त्यस्तै आउँछ। हिजो अस्तिकै पछिल्लो एउटा घटना तपाईँहरूलाई म सुनाउन चाहन्छु। बालेन शाहको बुवाको चाहिँ निधन भयो भन्ने सन्दर्भमा एकजना चाहिँ काभ्रेका अधिकारीको फोटो राखेर बालेन शाहको चाहिँ बुवाको निधन भनेर राखियो। त्यस्ता 19वटा सञ्चार माध्यमलाई हामीले तत्कालै त्यतिखेर हेरेर त्यो सच्याउन भनेका थियौँ। हिजो मात्रै फेरि हामीले कुन अनलाइनले त्यस्तो अझै पनि त्यस्तो गरिराखेको छ भनेर 48वटा अनलाइन प्रेस काउन्सिलको वेबसाइटमा अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ। के हाम्रो पत्रकारिता त्यही हो? भोलि जनताले त्यसैलाई विश्वास गर्छ? कदापि विश्वास गर्दैन। त्यसकारण त्यस्ता कुराहरूलाई हामीले पत्रकारिता गर्दाखेरि ध्यान पुर्याउन गम्भीरतापूर्वक म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।